ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी नयाँ दिन, नयाँ सुरुवात, नयाँ जीवनमा हामी लम्किरहेका छौँ। एक दिनको आयु परमेश्वरले हामीलाई थपिदिनु भयो र यो सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदै वचनको साथसाथै आजको दिनलाई पनि हामी सुरु गर्न गइरहेका छौँ र आजको वचन पनि हामी हेर्न गइरहेका छौँ। र आजको विषय हाम्रो प्रार्थनाको जीवनलाई दोस्रो खण्डमा हामी हेर्नेछौँ। र आज विक्रम सम्वत 20 गते साउन 2082 साल, अङ्ग्रेजी 5 तारिक अगस्त महिना 2025मा बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्ने, त्यही भएर बाइबलले हामीलाई भन्दछ, जागा रहो र सब समय प्रार्थना गर। हरेक समय उहाँसँग प्रार्थना गर्नुपर्ने। लुका 21:36 बताउँदछ, तर आइपर्ने यी सबै कुराबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो, जागा रहेर उहाँसँग प्रार्थना गर्नुपर्ने। अनि फेरि पनि मत्ती 26:41 भन्छ, हेर जागा रहो र प्रार्थना गर र परीक्षामा नपर, आत्मा त तयार छ तर शरीर दुर्बल छ, हैन? दोस्रोमा खेतालाहरूको निम्ति प्रार्थना गर। लुका 1:10-2 भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिन सक्नुहुन्छ। अनि आफूभन्दा ठुलाहरूको निम्ति प्रार्थना गर्नुपर्ने त्यो कुरो पहिलो तिमोथी 2 अध्यायको 1 र 2 पदमा बताएको छ। भविष्यवक्ताहरूको निम्ति प्रार्थना गर्ने, मतलब अख्तियारहरूका लागि यसरी लेखिएको छ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, यसैले कि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ, हैन? हाम्रा शत्रुहरूका निम्ति प्रार्थना गर्नुपर्ने, सराप्ने एउटा आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर, हैन? त्यो प्रभुले सिकाउनु भएको प्रार्थना हो, लुका 6 अध्यायको 28 पदमा। अब प्रार्थना कहिले गर्नुपर्छ, हैन? बाइबलले हामीलाई, परमेश्वरको वचनले हामीलाई प्रार्थना गर्ने धेरैजना मानिसको उदाहरण दिएको छ। पहिला इतिहास 4:10 भनेको दिनको नियमित समय विशेष प्रार्थनाको लागि बिहान, दिउँसो र साँझ दिनमा 3 चोटि छुट्याउनुको निम्ति विश्वासका वीरहरूमध्ये धेरैलाई हामी हेर्न सक्छौँ। भजन सङ्ग्रहको किताबमा यसरी लेखिएको छ, तर म त 16 र 17 पदमा, 55 को 16 र 17 पदमा, तर म त परमेश्वरलाई पुकार्छु, तर परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर, मेरो आवाज उहाँले सुन्नुहुन्छ, हैन? अनि दानियल 6:10 पनि दानियलले भन्छन्, दिनमा 3 पल्ट प्रार्थना गर्ने कुरा बताएका छन्। दिनहुँ नियमित सम्पूर्ण हृदयको प्रार्थनाको नमुना, जसमा अर्थहीन धार्मिक रीतिविधिहरू टाढा राखिएको हुन्छ, त्यसको सर्वोत्तम उदाहरण स्वयं प्रभु येशूमा हामी पाउँदछौँ। बिहान उज्यालो हुनुभन्दा पहिले उहाँले प्रार्थना गर्नुभएको छ, हैन? रातभरि पनि उहाँले प्रार्थना गर्नुभएको छ, हैन? प्रत्येक भोजनको निम्ति उहाँले प्रार्थना गर्नुभएको छ। अब हाम्रो आफ्नै निम्ति पनि, हैन? जब हामी पुरानो नियम पहिला इतिहास 4:10 हामी पढ्छौँ, त्यहाँ यसरी लेखिएको छ याबेसको विषयमा हो। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरेर बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, यसैले कि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनीहरूको बिन्ती सुन्नुभयो, पहिला इतिहास 4:10। अनि एक दुसराको निम्ति प्रार्थना गर्नुपर्ने, याकूब 5:16, यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर र एउटाले अर्काको निम्ति प्रार्थना गर, हैन? यसरी बताएको छ। बिमारीहरूको लागि प्रार्थना गर्न, विश्वास नगर्नेहरूका निम्ति पनि प्रार्थना गर्ने कुराहरू बताएको छ।
यसरी याकुबको किताबमा 5 अध्यायको 14 र 16 पदमा बताएको छ, के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभु त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर र तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब पापको जालमा फँसेकाहरूको निम्ति प्रार्थना, यो पहिला यूहन्ना 5:16 त यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मेट्टोमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ। अब प्रार्थनामा सहायता पुर्याउने कुराहरू यहाँ यसरी प्रभुको वचनले भन्दछ। रोमी 8:26 त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थतामा उहाँले गर्नुहुन्छ। पवित्र आत्माको उद्देश्य एउटा भाग हामीलाई शिक्षा दिनुहुन्छ, हामीले प्रार्थनामा अगुवाई गर्नुहुन्छ हामीलाई, अनि हामी हाम्रो विश्वासमा हामीलाई सहायता गर्नुहुन्छ। कहिलेकाहीँ पवित्र आत्माले एक विश्वासीलाई विशेष प्रकारले प्रार्थना गर्न अगुवाई गर्नुहुन्छ। हामीलाई प्रार्थनामा सहायता गर्न पवित्र आत्माले विश्वासीका निम्ति एउटा विशेष वरदान पनि दिनुहुन्छ। त्यो जब हामी प्रार्थना गर्न सकौँ। र यसरी हामी जब परमेश्वरको वचनमा हितोपदेश 15:8 र 29 इमानसँग चल्नेले प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ, उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। र यसरी हाम्रो जीवनमा एकदमै प्रार्थना महत्त्वपूर्ण छ। अनि परमेश्वरले हामीलाई प्रार्थना गर्ने मन, प्रार्थना गर्ने हृदय, प्रार्थना गर्ने जीवन दिनुभएको होस्। आमेन। यो वचनबाट हामीलाई धेरै आशिष दिनुभएको होस् परमेश्वरले। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचनको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ र हामी सबैले तपाईँमा प्रार्थना गर्न सकौँ। आफ्नो दुःखमा, कष्टमा, हरेक प्रकारको तनावमा पनि एक दूसराको निम्ति हामी प्रार्थना गर्न सकौँ। प्रार्थनाको जीवन तपाईँ प्रभुले हामीलाई दिनुहोस्। माग्छौँ येशूको नाममा, आमेन।